आधुनिक विज्ञानको आगमनले आज हाम्रो दिनचर्या निकै सजिलो भएको छ। तपाईले जुन भिडियो हेरिरहनु भएको छ यसमा कुनै शङ्का छैन कि यो आधुनिक विज्ञानको कारणले गर्दा भएको हो र यसप्रति हामी ऋणी छौँ। प्रश्न यो हो, आधुनिक विज्ञानको उदय कसले गरायो र कहिले गरायो? एकजना भौतिक शास्त्री छन् जसको नाम हो अर्नेस्ट मार्क। उनले लेखेका छन्, हरेक पूर्वाग्रहरहित चिन्तकले स्वीकार गर्नै पर्छ कि यन्त्र विज्ञानको मुख्य विकास भएको युग ईश्वरशास्त्रीय अवधारणाले आधिपत्य जमाएको युग हो। ख्रिस्टीय मतले नै आधुनिक विज्ञानको उदय गराएको थियो। 16औं शताब्दीमा सुधारवादी अभियानसँगै वैज्ञानिक क्रान्तिको थालनी भएको थियो र वैज्ञानिक आविष्कारको विकासमा बाइबलले महत्त्वपूर्ण भूमिका खेल्यो। विज्ञानको प्रत्येक मुख्य शाखा बाइबल विश्वास गर्ने ख्रिस्टियनहरूद्वारा नै विकास गरिएका थिए। सारमा बाइबलले नै विज्ञानको सृजना गर्यो। विज्ञानको इतिहासलाई पूर्वाग्रहरहित दृष्टिकोणबाट हेर्ने हो भने छर्लङ्ग हुन्छ कि आधुनिक विज्ञान ख्रिस्टीय मतको आविष्कार हो। विज्ञान मानव जातिको लागि स्वाभाविक कुरो होइन। विज्ञानका लेखक लोरेन ऐजलेको भाषामा विज्ञान एउटा आविष्कृत सांस्कृतिक संस्था हो जसलाई हुर्कनको लागि अद्वितीय माटोको खाँचो पर्छ। आधुनिक विज्ञानको उदय न पूर्वीय जगतमा भयो न अफ्रिकामा भयो, तर पाश्चात्य मानव सभ्यतामा यसको थालनी भयो। किन यस्तो भयो? पाश्चात्य संस्कृतिमा भएको क्रिस्चियन विश्वासको अद्वितीय योगदानले गर्दा नै यस्तो भएको। विगत शताब्दीहरूका महान वैज्ञानिकहरू बाइबल विश्वास गर्ने क्रिस्चियनहरू थिए भने तपाईँ हामी छक्क पर्नु पर्दैन। गुरुत्वाकर्षणको नियमका प्रतिपादक सर आइज्याक न्युटन, थर्मोडाइनामिक्स विज्ञानका प्रतिपादक लर्ड केल्भिन, शल्यक्रिया चिकित्सा क्षेत्रमा क्रान्ति ल्याउने लुई पास्चर, गणितज्ञ साथै आधुनिक खगोलशास्त्री जोहानन केप्लर, आफ्नो युगका सर्वाधिक महान रसायनशास्त्री रोबर्ट बोइले इतिहासका केही वैज्ञानिकहरू हुन् जो क्रिस्चियन थिए। आज चाहे हामी कारभित्र प्रवेश गरौँ वा शल्यक्रियाको लागि अस्पतालमा जाउँ, यसको लागि हामी येशू र उहाँका अनुयायीहरूको शिक्षाप्रति ऋणी छौँ। इतिहासलाई हेर्दा हामी प्रश्न हुन्छौँ कि येशूको आगमनले उहाँको जन्मले पात्रोलाई दुई भागमा विभाजन गरिदियो। उहाँको शिक्षाको प्रभावमा नै दास प्रथा उन्मूलन गरियो। येशूले दया र परोपकारको क्षेत्रमा आमूल परिवर्तन ल्याइदिनु भयो। उहाँ लैङ्गिक समानताको पक्षमा खडा हुनुभयो। उहाँको आगमनले शिक्षाको उन्नतिमा उल्लेखनीय प्रभाव पर्यो। उहाँको शिक्षाको प्रभावमा नै अस्पतालहरू निर्माण गरिए। उहाँका अनुयायीहरूले आधुनिक विज्ञानको उदय गरे। यी बाहेक हामी यस्ता कैयौँ क्षेत्रहरू देख्छौँ जहाँ येशूको शिक्षाले संसारमा रूपान्तरण ल्याइदिएको छ।